उनीहरूले कामै गरिदिँदैन। हामीले यो पानी कटाउन पनि धेरै खेप धेरै डिपार्टमेन्टमा बुझाइसक्यौँ होइन।
बुझाएको गरेको।
अनि यो जहिले समस्या, यो पानी मान्छे हिँड्ने बाटो छैन, ऊ त्यसरी पानी एउटा खोलो कुद्छ, हामीले खोलामा कटाउँ भनेर धेरै खेप बनायौँ।
यहाँ त खेतमै गएको छ पानी जम्मै खुलाको।
यहाँ मान्छे हिँड्ने त्यस्तै प्रब्लम भइरहेछ, जहिले समस्या हुन्छ।
मिल्नुहोस्, गाउँले मिलेर चाहिँ एनओसी बटाउनुहोस्, सरकारबाट ल्याउने फाइट गरेर सरकारमा जाने त्यो हाम्रो जिम्मेवारी, हामी काम गर्छौँ।
हजुर, यो हामी खेतै
स्कुल जाने समस्या ठुलो छ।
ठुलो छ।
यो बर्खामा यहाँ गौथलीमा पहिरो लड्छ, हिजो यसपालि पनि लड्यो।
यहाँबाट सर्कुलर हुन्छ।
अनि यहाँबाट मासतिर गोलाइमा निस्केर हो भने नानीहरूलाई सुविस्ता पनि हुन्छ।
सुविस्ता सुविस्ता,
बहुत अगाडिदेखि मागेको हो यो
नानीहरू बिमारी भयो जो पनि हिँड्दाखेरि।
है। र किन चाहिँ अहिलेसम्म पनि यो बाटो अथवा यो गाउँलाई छुट्याएको भन्ने पनि एउटा उहाँहरूले एउटा गुनासो राखिरहनु भएको छ।
डिपार्टमेन्टबाट लेख्नुहोस् हो, बिडिओ सर आज आउनुहुन्छ, हामी बसेर त्यहाँदेखि यसको लागि पनि हेरेर एउटा अप्सन केही न केही हामी अल्टरनेटिभ निकालिहाल्छौँ।
हजुर, उहाँलाई पनि यसो उहाँ देखाउँ।
हामीले यो पानी कटाउन पनि धेरै खेप धेरै डिपार्टमेन्टमा बुझाइसक्यौँ होइन।
बुझाएको गरेको।
अनि यो जहिले समस्या, यो पानी मान्छे हिँड्ने बाटो छैन, ऊ त्यसरी पानी एउटा खोलो कुद्छ, हामीले खोलामा कटाउँ भनेर धेरै खेप बनायौँ।
यहाँ त खेतमै गएको छ पानी जम्मै खुलाको।
यहाँ मान्छे हिँड्ने त्यस्तै प्रब्लम भइरहेछ, जहिले समस्या हुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ अब हामी यहाँ गाउँले भएको हैसियतले पनि तपाईँले कन्सर्न डिपार्टमेन्टलाई कसरी हुन्छ, के गरेर हुन्छ, यो चाहिँ एकदमै गाउँकै समस्या भएको छ। यो चाहिँ ऊ माथि जुन माथिल्लो खेसे जाने रोडदेखि लिएर आएर चाहिँ खेसे जाने रोडदेखि लिएर आएर चाहिँ पानी पसेको चाहिँ यहाँ चाहिँ एउटा खोलै हुन्छ।
तपाईँहरू पब्लिकले जतिजना यहाँको यो पब्लिकहरूलाई डिमान्ड लेटर लेखेर त्यो डिमान्ड लेटर लिएर आउनु
त्यो खोलोले चाहिँ यो गाउँलाई पुरा असर गरेको छ।
यो त हिँड्ने बाटो हो नि, यो त खोलो त होइन नि, हिँड्ने बाटो हो नि त, तर खोलो भएको छ।
त्यही छ नि।
यसको चाहिँ चाँडोभन्दा चाँडो के गरेर हुन्छ, कसरी हुन्छ, हामी एउटा अब तपाईँको माध्यमबाट पनि हामी एउटा डिमान्ड बनाएर ल्याउँछौँ। यसमा लागि परेर कसरी हुन्छ, यो पानी कटाउन पाए चाहिँ हामीलाई धेरै सुविधा हुने थियो, गाउँलेको राहत मिल्ने थियो।
हामी 2-2 फिट जमिन हामी दिने नि, 2 फिट यता 2 फिट दिने दिने कम्पलसरी।
जाने समस्या ठुलो छ।
ठुलो छ।
यो बर्खामा यहाँ गौथलीमा पहिरो लड्छ, हिजो यसपालि पनि लड्यो।
यहाँबाट सर्कुलर हुन्छ।
अनि यहाँबाट मासतिर गोलाइमा निस्केर हो भने नानीहरूलाई सुविस्ता पनि हुन्छ।
सुविस्ता सुविस्ता।
डिपार्टमेन्टबाट लेख्नुहोस् हो, बिडिओ सर आज आउनुहुन्छ, हामी बसेर त्यहाँदेखि यसको लागि पनि हेरेर एउटा अप्सन केही न केही हामी अल्टरनेटिभ निकालिहाल्छौँ।
हजुर, उहाँलाई पनि यसो उहाँ देखाउँ।
नानीहरूलाई स्कुल जाने बाटो निकालिहाल्छौँ। पानीको रेस्ट त अब अहिले केबी दाजु सरकार पुरानो सरकार उहाँ नै हुन्छ, उहाँले गरिदिन्छु भनिहाल्नु हो। पानीको सेटलमेन्ट भइहाल्छ यो ठाउँको हो। र यसको लागि हामी बसेर डिस्कसन गरेर अप्सन निकालेर एउटा पर्मानेन्ट सल्युसन निकाल्नुपर्छ। अहिले त्यो इमिडिएट त्यो होइन, एउटा बसेर डिस्कसन गरेर राम्रो त पानी पनि काटियोस्, बाटो पनि होस्, दुइटै कुरो हुनुपर्छ।
हजुर, बाटो नि होस्
हामीले छन् विभिन्न अप्सन, भएन भने एमजी नरेगाको मान्छेहरू लगाएर पनि हामी सेटल गर्न सक्छौँ, भएन भने सानो सानो भनौँ प्रोजेक्ट बनाएर पनि यसलाई कटाउने सिस्टम बनाउनु।
लगाएर।
ल मिल्नुहोस्, गाउँले मिलेर चाहिँ एनओसी बटाउनुहोस्, सरकारबाट ल्याउने फाइट गरेर सरकारमा जाने त्यो हाम्रो जिम्मेवारी, हामी काम गर्छौँ।
हजुर, यो हामी खेतै खेतै पनि आएको कुरा हो।
सर, जुन चाहिँ यो गाउँलेको एउटा गुनासो रहेको छ, यो बाटोलाई लिएर धेरै अगाडिदेखि नै गुनासो रहेको थियो। अन्त यो बाटोमा पानी नकुदेको भए अथवा बाटो अगाडि नै बनाएको थियो भने अहिले भने यो पहिरो नलड्ने भन्ने पनि उहाँहरूको भनाइ थियो है। र किन चाहिँ अहिलेसम्म पनि यो बाटो अथवा यो गाउँलाई छुट्याएको भन्ने पनि एउटा उहाँहरूले एउटा गुनासो राखिरहनु भएको छ। र यो कस्तो प्रकारले तपाईँहरू टेकअप गर्नुहुन्छ?
यसमा त म के भन्न चाहन्छु भने त्यो पानी र यसमा त सम्बन्धित छैन। म त एकदम क्लियर गर्छु, यो यता खेतपट्टिबाट गएको खेतमा पानी भएर। तर त्यो स्पेसल त्यो पानीको चाहिँ के छ भनेदेखि म पञ्चायत भइकन मेरो ठाउँमा पनि एकचोटि तपाईँ सबैले गुनासो राख्नु भएको छ र म पनि प्रयास गर्दैछु।
हजुर
तर यसलाई कहाँबाट कटाउने भन्ने हामी अप्सन खोज्दैछौँ। जसरी यो पानीले गर्दा यो माथिल्लो रोड, माथि जुन खेसेदेखिको रोड छ त्यहाँदेखिको पानी पस्दैछ र हामीले एकचोटि माथि रोडबाट कटाउने कोसिस गऱ्यौँ, त्योबाट पनि मिलेन।
हजुर,
र यहाँ माथि बर्खा फेदमा पानी आउनु चाहिँ धेरै ठुलो पानी छ।
के मिलेन? हजुर,
त्यो पानी हामी अब यहाँदेखि उता म पनि यसमा प्रयास छु। यसले गर्दाखेरि हामीले हाम्रो तल्लो गाउँथले गाउँदेखि लिएर लोहोर तामाङसम्म नै यसले ह्याम्पर गर्दैछ र कहीँबाट एउटा कटाउने हामी तपाईँ बसेर एउटा ठुलो प्रोजेक्ट बनाएर यसलाई म प्रयासमा छु।
ह्याम्पर गर्दैछ।
र अहिले हामीले साबजु साम्डु सरले जित्नु भएको छ, यहीँ क्षेत्रको हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ र सबै लागेर यसपालि त्यो पानी कटाउने हामी एकदमै प्लानमा छौँ।
हजुर,
र यो अगाडि जुन तपाईँले राख्नुभयो, यो हामीभन्दा अगाडि चाहिँ अब तपाईँको पब्लिकले धेरै चाहिँ राखेको गुनासो छ नि, अब हुनसक्छ त्यसमा अब के कारणले हुन सकेन, हुन अब कसैले यहाँबाट बा लोकल्ली तपाईँले खेद्न सक्नु भएन कि अथवा केही कारणले हुन सक्ला, त्यसका लागि पछाडि फर्किन नजाउँ, अब अगाडि जो हुन्छ त्यसलाई हामी व्यवस्था
राखेको हो। हामीले ग्रामसभामा धेरैचोटि बास गर्नु लगाएको हो, तर भएन। त्यो गरौँ हामी।
अहिले तपाईँ जुन चाहिँ कन्सर्न अफिसियल यहाँ फर्स्ट हुनुहुन्छ भिजिट गर्ने है यो जग्गामा, अहिले भने तपाईँले इमिडिएट राहतको लागि के प्रबन्ध मिलाउनु भएको छ?
हजुर, मैले यो डिटेल रिपोर्ट अहिले मैले हाम्रो बिडिओ साहबलाई रिपोर्ट दिइसकेको छु र बिडिओ साहबले स्पेसली एउटा दुईवटाले प्लास्टिक, अब अहिले नै ठुलो पहिरो चलाउनु त हाम्रो स्थिति छैन, यसलाई त्यो प्लास्टिक लगाउने, त्यहाँबाट पानी जुन यहाँ पानीको दुईवटा पाइप चुटेको छ, यो मैले यहाँ केबी दाजुलाई जिम्मा दिइसकेको छु, दुईवटा पाइप जोडिदिनको लागि पानीलाई हामीले सुरुवात भइहाल्छ। र स्टुडेन्टहरू हिँड्ने जो बाटो छ भन्दा यो बाटो चाहिँ अब यो माथिल्लोपट्टिबाट फर्दर टाइमिङ तलतिर नहुन्जेलसम्म चाहिँ माथिबाट हिँड्ने मैले त्यही अप्सन निकालेको छु अहिले।